सकेसम्म हामी धेरैजनाले यसको बारेमा बोल्नुपर्छ जस्तो मलाई लाग्यो कि यो जेनी ब्युटी पार्लरको काण्ड त तपाईँहरूले थाहा पाइसक्नु भएको छ, मोस्टली केटी मान्छेहरूले थाहा पाइसक्नु भएको छ है। सो या यो बारेमा मलाई पनि कहिलेदेखि बोल्न मन थियो, तर यही हो नि त, कन्ट्रोभर्सीमा त्यति धेरै आउनु मन लाग्दैन क्या मलाई चाहिँ। तर अब चाहिँ यसको बारेमा चाहिँ बोल्ने बेला आइसकेको छ, सकेसम्म भिडियोज बनाएर पोस्ट गर्ने बेला आइसकेको छ हो। साँच्चीकै सेतो कोट लाउने बित्तिकै कोही पनि डक्टर हुँदैन के। बेसिक नलेज लिएर तपाईँहरू 30-40 हजारको मेसिन किनेर ल्याएर बेसिक नलेजले तपाईँहरू पिलिङ गरिरहनु भएको छ, हाइड्रा फेसियलहरू गरिरहनु भएको छ, which is very bad. त्यसले गर्दाखेरि हुन्छ नि, मान्छेहरूको स्किन पैसाको लागि भन्दाखेरि मान्छेहरूको स्किनमा कति ड्यामेज भइरहेको हुन्छ। तपाईँहरूले सर्टेन पैसाको लागि मान्छेको स्किनहरू बिगारिरहनु भएको छ। स्किनमा काम गर्नको लागि हुनुहुन्छ त डक्टर पढेर आएको मान्छेहरू, यत्रो डर्माटहरू किन बसिरहनु भएको त? यदि एउटा नर्मल ब्युटिसियनले यो सबै काम गर्छ भने तपाईँले एउटा मिसिन किनेर ल्याउनु भएको छ या मिसिनमा इन्भेस्ट गर्नुभयो भन्दैमा तपाईँले जे पनि गर्न सक्नुहुन्छ। त्यसको लागि ट्रेनिङ लिनुहोस्, त्यसको लागि डक्टरी गर्नुहोस्, अनि त्यसपछि त्यस्तो काम गर्दाखेरि चाहिँ अझ बेटर हुन्छ। गरिदिने मान्छे त गरिदिइहाल्नुहुन्छ होइन, त्यसमा उहाँको इन्भेस्टमेन्ट परेको छ, जाने पनि नजाने, तर गराउने मान्छेमा पनि अलिकति चेतना हुनु पऱ्यो कि। हाम्रो नेपालीहरूमा चाहिँ यो स्किनको डक्टरहरूमा जाने बित्तिकै पैसा ठग्छ, पैसा धेरै लिन्छ भन्ने कन्सेप्ट किन छ होला है? अब जस्तो हिसाबको ट्रिटमेन्ट त्यही हिसाबको पैसा लिने हो जहाँ पनि। अनि दुई चार पैसा सस्तो हुने बित्तिकै तपाईँ आफ्नो स्किनमा जे पनि गर्न दिने जसलाई पनि। ओ my God, skin हो यो त, भगवान्, यो स्किन हो। यसले यसै त कति धेरै कुराहरू सहिरहेको हुन्छ, त्यो माथि तपाईँहरू यो सब कुरा गरिरहनु भएको हुन्छ ब्युटीको लागि। हो, ब्युटी is pain, तर त्यति धेरै पेन होइन पनि है। तपाईँहरूले चाहिँ सही ठाउँमा जानुभयो भने सही तरिकाले ट्रिटमेन्ट पाउनुहुन्छ जस्तो मलाई लाग्छ क्या। त्यही भएर गर्ने मान्छेमा पनि यो कुराहरू चेतना हुनु पऱ्यो। दुई चार पैसा सस्तो छ भन्दैमा जहाँ पनि लागि पर्नु, छ्याप छ्याप यो हाइड्रा फेसियल पार्लरहरूमा राख्ने, अनि पिलिङहरू पार्लरहरूमा राख्ने, निडलिङहरू पार्लरहरूमा घुसाउने, यत्रो यत्रो डन्डीफोरहरू लिएर आएको हुन्छ, बिचरालाई कति पेन हुन्छ। मैले एउटा भिडियो पनि देखेको थिएँ कि, तर त्यो बारेमा चाहिँ म बोल्नै सकिनँ क्या। त्यो बिचरा कति पेन भयो होला, कस्तो रिलेटै गर्न सक्दिनँ। त्यही भएर आफ्नो स्किनमा केही पनि कुरा गर्दै हुनुहुन्छ भने, स्किन सम्बन्धित केही कुरा गर्दै हुनुहुन्छ भने डक्टरकोमा नै जाने चाहिँ प्रिफर गरौँ कि, डक्टरकोमै जानलाई चाहिँ प्रिफर गरौँ होइन। सकेसम्म ब्युटी पार्लरहरू जाने यस्तो गर्ने भन्दाखेरि पनि डक्टरकोमै जाउँ, त्यो चाहिँ हाम्रो लागि अझ बेटर हुन्छ होला।